रासपा सभापति रवि लामिछाने पत्नी निकिता पौडेलले आफूले सर्वोच्च अदालतबाट पनि न्याय नपाएको गुनासो गरेकी छन्। रवि थुनामुक्त नभएपछि सोमबार उनले सामाजिक सञ्जाल फेसबुक मार्फत न्याय र मानवीयता मृत भेटेपछि मेरो आस्था र विश्वासको जग बेसरी हल्लिएको टिप्पणी गरेकी छन्। निकिताले श्रीमान लामिछाने विरुद्ध प्रमाण नहुँदा हुँदै पनि मुद्दा चलाइएको दावी गर्दै सर्वोच्च अदालतमा पेश गरिएको गैरकानूनी पक्राउ सम्बन्धी रिटमा कुनै निर्णय नआएको समेत गुनासो गरेकी छन्। निकिताले लेखेकी छिन्, जेठ 9 गते शुक्रबार सर्वोच्च अदालतमा सुनवाईको अन्तिम दिन थियो। बहस सकिएपछि आदेश कुर्दा कुर्दा 7 घण्टा बित्यो। प्रवक्ता एकैछिन भन्दै कार्यकक्षबाट निस्किए, फर्किएनन्। पछि थाहा भयो आदेश बाहिर अनलाइनमा छापिसकेको रहेछ। म निवेदक हुँ, तर आदेश म भन्दा पहिला पत्रकारले थाहा पाउँछन्। उनले अदालत प्रशासनप्रति आक्रोश व्यक्त गर्दै न अदालतले न्याय दियो न मानवीय व्यवहार नै देखायो भनेकी छन्। निकिताले शुक्रबारको दिन आफ्ना लागि जिन्दगीकै कठिन र पीडादायक बनेको उल्लेख गरेकी छन्। रातभर अनिद्रामा बितेको बताउँदै उनले लेखेकी छन्, शुक्रबारको तनाव, अनिद्रा र रुवाई जिन्दगीकै अत्यन्तै कठिन दिन। भोलिपल्ट भैरवाहा जानु थियो, म जिउँदो लाश भएर हिँडेछु। पौडेलले अब आफूले कसरी मनको डर मेटाउने, कसलाई गुहार्ने भन्ने प्रश्न गरिरहेकी छन्। गणतान्त्रिक राज्यमा समेत न्याय र मानवीयता मृत भेटेपछि मेरो आस्था र विश्वासको जग बेसरी हल्लिएको छ, उनले लेखेकी छन्।